मानिसको जीवन पनि कस्तो कस्तो धेरै दुःख सुख सँग जुझ्दा जुझ्दै धेरै कुराकानी अनि व्यवहार बुझ्दा बुझ्दै यो साल पनि सकिन थालिसकेछ। हेर्नुहोस् न, अब जीवनलाई केही सहज पनि बनाउनु छ। यो सालमा जति गर्ने सफल कामकाज गर्नु थियो गरियो, नगरिएका अधुरा अपुरा कार्यहरू अब आफ्नो आउँदै गरेको नयाँ सालमा पुरा गर्ने धेरै कठिन अनि कडा परिश्रम गरेर यो सालमा पुरा नहुन सकेका बाँकी अधुरा अपुरा कार्यलाई आउँदै गरेको 2076 सालमा पुरा गर्ने प्रतिज्ञा आफ्नो आन्तरिक इच्छा शक्तिसँग बलियो बाचा कसम खाने बेला आइसकेको छ र खाने पनि छु। जिन्दगीलाई त हामीले सोचे सरह बनाउन अनि चलाउन नसके तापनि जति सफल बनाउन सक्छु अनि जति सफल तरिकाले चलाउन सकिन्छ त्यतिमै आफ्नो जीवन अनि व्यवहार सजिलो सहज बनाउनेछु। आफ्नो घर परिवार अनि आफूलाई जन्म दिने आदरणीय बुबा अनि आत्मीय आमालाई खुसीसँग उहाँहरूको वृद्ध अवस्थामा पाल्न सक्ने एउटा सफल अनि योग्य छोरा बन्नेछु। सायद यो सकिन थालेको वर्षले मलाई धेरै अवसर दियो होला, हुनसक्छ मैले त्यो अवसरलाई पहिचान गर्न सकिनँ होला। अब आउँदै गरेको यो नयाँ नव साललाई आफ्नो प्रगति अनि सफलताको लागि लिनेछु। जतिसुकै कडा कठिन परिश्रम गर्न परे पनि गर्नेछु। कर्मको लागि जति सक्छु त्यति राम्रो कार्य गर्दै जानेछु। काम जस्तो पनि होस्, आफ्नो फलको लागि कुनै पनि परवाह नगरिकन सफलताको लागि अथवा कर्मको फलको जस्तो पनि फल होस्, कुनै चिन्ता नलगेर जस्तो पनि होस् आफ्नो हृदयलाई कहिले पनि निराश बन्न दिने छैन, निराश पनि हुने छैन। जीवनलाई आफ्नो बुबा आमा अनि उहाँहरूको खुसीको लागि अनि आफ्नो जीवन सफलताका लागि जिउनेछु। काम कुनै पनि सानो हुँदैन, काम कुनै पनि तल्लो हुँदैन। त्यसैले जस्तो सुकै पनि कार्य होस्, जस्तो सुकै पनि काम होस्, गर्नेछु। जस्तो सुकै पनि काम गर्नेछु र खुसी हुनका लागि कुनै पनि काम गरेर आमा बाबुको ऋण तिर्ने एउटा सफल असल योग्य छोरा बन्नेछु। त्यसैले म यस 2076 सालमा सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तजनहरू, मेरा बुबा आमा, मेरो परिवार, मेरो समाज अनि मेरा शुभचिन्तक सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एकैचोटि यहाँ आफ्नो वासस्थानबाट नै म सादर एकदमै धन्यवाद अनि शुभकामना टक्र्याउन चाहन्छु। आफूले गर्न सकेका नसकेका सम्पूर्ण कामकाजहरूलाई एकदमै खुसीका साथ आफ्नो हृदयमा महसुस गर्दै अब आउने नयाँ सालमा चाहिँ केही प्रगति पक्कै गर्नुहुनेछ भन्ने शुभकामना दिँदै आफ्ना केही कुराहरूलाई यतिकैमा टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। म सुनिल।